ल हेर्नुहोस्, उसको सम्पत्ति एउटा गाम्चा छ अनि कागजपत्र छ, ब्याङ्कले घर खाइदियो। खाली खुट्टा आएको छ, कहाँदेखि? वीरगन्जबाट खाली खुट्टा हिँडेर आएको छ। ल हेर्नुहोस् त,
त्यो छ यहाँ फेरि।
ल हेर्नुहोस्, यहाँ अर्को बहिनी, ए हेर्नुहोस्,
जेलमा हुनुहुन्छ। कम्बोडिया काण्ड एक घन्टा भयो रुन थाल्नु।
कम्बोडिया।
हजुरको कुरा सुनेर
ल हेर्नुहोस्, ल हेर्नुहोस् भाइ, सबैको उता। अब यहाँ उहाँको के भएको रहेछ भन्दाखेरि नि, कुमारी ब्याङ्कले, म कुमारी ब्याङ्कको पशुपति मुरारकालाई र सोमतिक राणा हुनुहुन्छ, विदुषी राणा, कुमारी ब्याङ्कको चेयरम्यानको श्रीमती विदुषी राणा जनतालाई यो स्थितिमा पुर्याएर मान्छे रुवाउन पाइँदैन। विदुषी राणालाई म के भन्न चाहन्छु भने तपाईँको श्रीमानलाई भन्नुहोस्, पैसा एउटाको नाममा निकालेर के के गरे रहेछ
हजुर, मेरो गोठको नाममा, मेरो नाममा पैसा निकालेर अनि बैंक म्यानेजर आफै कुही कुही हामीलाई चेक काटवाएर आफै पैसा लग्यो।
ल भन्नु, अनि आफै पैसा लग्यो,
अनि त्यसपछि ऊ भाग्यो, भाग्यो, घर जमिन खेत सब खाइदिएछ कुमारी बैंक।
घर खाइदियो, घर खाइदियो। र म के भन्छु भने पशुपति मुरारकाले र अमीर राणाले यो देशमा बाँच्न पाउने अधिकार छ भने नि यो मान्छेले पनि बाँच्न पाउने अधिकार छ। यो मान्छेको घर कुमारी ब्याङ्कले फिर्ता गर्यो। मेरो कुरा त्यति हो। मैले यो कुरालाई लिएर कुमारी ब्याङ्कको हेड अफिस घेर्न नपरोस्, बालन सरकारले थाम्नेवाला छैन, यहाँ थाम्न सक्नेवाला छैन। विदुषी राणाका घरमा लगेर हामी राखिदिन्छौँ, हामी म महाकसम लगेर राखिदिन्छु। यो देश जोड्ने भनेको नि हाम्रा जिजूहरू हुन्। मेरो जिजूले 1825मा पृथ्वीनारायण शाहलाई नि 2500 रुपियाँ दिएको। राणाहरू त हिजो अस्ति आएर अनि राजाले राणा छोरी बिहा गरेर राणा भएका हुन् नि भाइ। हामी त देश जोगाउने र देश बनाउनेको सन्तान हो। यो विदुषी राणाले गोल स्टार टल्काउँदैछिन्। आज यो फासिस्टहरूको सरकार आएको छ, एल्गोरिदमको फासिस्टहरूको सरकार हो, यो फाँसीवादको सरकार हो। फाँसीवाद भनेको के हो तपाईँहरूले बुझ्नु भएको छ? हिजो राणाकालमा खरीको बोटमा लगेर झुन्ड्याउँथे, त्यहाँ कुलेश्वर सिफलमा खरीको बोटमा झुन्ड्याउँथे अनि मान्छेलाई झुन्ड्याएर फाँसी दिन्थे, गोली हानेर मान्छे मार्थे। त्यो फाँसीवादलाई फाँसीवाद भन्थ्यौँ। आज त्योभन्दा कडा फाँसीवाद के आएको छ तपाईँलाई थाहा छ? सोसियल मिडिया एल्गोरिदम कब्जा गरेर गाली गर्ने मान्छे राखेर सुकुम्बासी गरिबका बस्तीहरूमा आगो भत्काउँदाखेरि गरिबहरू कोही खोलामा हाम फालेर मरे, कोही झुनिएर आत्महत्या गरे, तर राम्रो भयो भनेर लेखिरहे। त्योभन्दा ठुलो फासिजम के हो? त्योभन्दा फाँसी ठुलो एल्गोरिदमको फासिजम भनेको के हो? मैले अर्को कुरो त्यतिखेरै भनेको थिएँ, एल्गोरिदमको फासिजम भनेको धेरै खतरा हुन्छ। रोम जलिरहेको थियो, रोमको त्यो को थियो नि त्यतिखेर, मुसोलिनी हो कि को हो? निरो धुन बजाइरहेको थियो, रमाइलो गरिरहेको थियो, रोम जलिरहेको थियो। आज सुकुम्बासीका घर भत्किरहेछन्, सर्वहारा वर्गका घर भत्किरहेछन्, होइन? डोजर चलिरहेछ। प्रधानमन्त्री सेतो सुट लगाएर फोटो फेसबुकमा हाल्छन् विज्ञापनको लागि। त्यो भद्दा मजाक होइन, गरिबीमाथि उठाएको मजाक हो कि होइन? यसलाई तपाईँहरूले कसरी लिनु भएको छ? कसरी लिनु भएको छ? म बालेनजीको सचिवालयलाई प्रश्न गर्न चाहन्छु। बालेनजी, तपाईँसँग हिम्मत छ भने नि तपाईँको छोरी किन तपाईँ ब्रिटिस स्कुलमा पढाउनुहुन्छ महिनाको 5 लाख तिर्दैमा? तपाईँ नेपाली स्कुलमा पढाउनुहोस् न, नेपाली स्कुलमा पढाउनुहोस्। अर्काका छोराछोरी चाहिँ छोराछोरी होइनन्। म अर्काका छोराछोरीलाई पनि मेरा छोराछोरी सम्झिन्छु। तपाईँलाई म अर्को कुरा भन्छु, तल क्यान्टोनमेन्ट के अरे होइन, होल्डिङ सेन्टरमा सुकुम्बासीहरूले खाना पाएका छैनन्। उहाँ चियादानीमा आएर चियाको चुस्की मारेर शनिबार त एक दिन त रिल्याक्स गर्ने हो भन्नुहुन्छ।
त्यही दिन चिया इम्पोर्ट बन्द गर्यो।
सुन्नु न, सुन्नु, त्यो त मैले 2 महिना अगाडि नै चिया बगानमा चिया इम्पोर्ट बन्द हुन्छ भनेको थियो। तपाईँले त्यो केरा रोकेको कारणले चिया बन्द भएको। जस्तालाई तस्तै ढेँडालाई निस्तै भन्छ नि, कुरा बुझ्नु भएन? त्यो जवाब दिएको हो छिमेकीले।
अनि चियादानी आएर चिया खाएर तपाईँ भद्दा मजाक गर्ने। जब गरिबले खान पाएको छैन भने गरिब बाटोमा आएर रुन्छ नि, उहाँ डिडिसीको चिज खाएर अनि फेसबुकमा हालिदिनुहुन्छ, संसार फेसबुकमा कुदाइदिएको छ। त्योभन्दा गरिबीमाथि मजाक के हो? ल मलाई भन्नुहोस् त तपाईँहरू, त्योभन्दा गरिबीमाथि मजाक के हो? त्यसले गर्दाखेरि तपाईँहरूको सत्ताको आयु धेर छैन। तपाईँहरूको सत्ता भनेको धेरै काँचहरू मिलाएर बनाएको ग्लास हो क्या, सबै फुटेको देखिरहेछौँ हामीले, फुटेको देखिरहेछौँ। एउटाले अलिकति लात्तले दिने बित्तिकै जान्छ। कस्तो समाचार बन्यो यहाँ तपाईँलाई थाहा छ? तपाईँका मिडिया, मिसन मिडिया थिए ठुलो भूमिका, त्यसमा पनि अति ठुलो भूमिका निर्वाह गर्नुहुने राजु आचार्य, नारायण कोइराला दाई, साथै सुरेश आचार्य लगायत सम्पूर्णमा म नमस्कार भन्न चाहन्छु। एकमुष्टसँगले पत्रकार साथीहरूलाई पनि नमस्ते भन्न चाहन्छु। र आज जुन जिम्मेवारी पाउनु भएको छ, जुन विभागहरू बने, कतिवटा हो? 31वटा विभाग बने। त्यो 31वटा विभागको जुन विभागीय प्रमुख हुनुहुन्छ उहाँहरू लगायत ती विभागका सदस्यहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो अब अभियान पनि विस्थापित भयो। हाम्रो हिजोदेखि हामीले विस्थापन गऱ्यौँ। हामीले 79 साल फागुन 1 गते राजाको हातबाट पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर हामीले एउटा कुरा बुझ्नुहोला, मैले हिजो पनि भनेको थिएँ, यो हाम्रो अभियानलाई विस्थापन गर्दाखेरि मलाई कस्तो कस्तो लागेको छ, किनभने त्यो महाराज धिराजले बत्ती बालिदिएको थियो त्यो, तर त्यो बत्तीलाई निम्न नदिउँ भन्ने मेरो धारणा हो र अहिलेसम्म निम्न नदिकन ल्याएको छु। यो सबैभन्दा मेन गम्भीर कुरा छ, यहाँ गम्भीर कुरा छ। र हाम्रो अभियान मेचीको किनारबाट सुरु गरेको महाराज धिराजको हातबाट पानसमा दियो बालेर हामीले बम पड्काएर मान्छे मारेर, कम्युनिस्टहरूले जस्तो मान्छे मारेर, काङ्ग्रेसहरूले जस्तो हवाईजहाज हाइजेक गरेर, माओवादीहरूले जस्तो जनयुद्ध मास्टर काटेर रुखमा झुन्याएर, रवि लामिछाने र बालेनहरूले जस्तो जेल भत्काएर र सर्वोच्च अदालत सिंहदरबारमा आगो लगाएर ती निहत्या बच्चा मारेर आएको अभियान होइन यो। यो अभियान भनेको सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका व्यापारी, व्यवसायी, मध्यमवर्गीय व्यापारीदेखि लिएर साना ठुला सबै उद्योगपतिहरूको मन मनमा बस्न सफल अभियान हो यो। यो अभियान चान्चुने अभियान थिएन। जुन दिन झापाको कचन कवलमा तिनटी चेलीहरूले, 20-22 वर्षका तिनटी चेलीहरूले बयरको रुखमा झुनिएर, एकै समयमा एउटै हाँगामा बयरको रुखमा झुनिएर जुन दिन आत्महत्या गरे, त्यो खप्न सकिनँ मैले। त्यस पछाडि त्यही महिना प्रेम आचार्यले संसद भवन अगाडि मैले गरी खान पाइनँ भनेर शरीरमा पेट्रोल खनाएर आत्मदाह गरे। त्यो पीडाले मलाई अझ छटपटी बनायो। त्यसैको अर्को महिना मेरो छोरीको यहाँ एमडीमा नाम निस्क्यो, तर पढाउनलाई मैले यहाँ पाइनँ, मैले बाहिर पठाउनु पर्यो। मैले त्यतिखेर मेरो छोरीलाई एयरपोर्टमा बिदाई गर्दै गर्दाखेरि मेरो मुटु फुटेको थियो। त्यतिखेर म रोइरहेको थिएँ, तर मैले बाहिर, म त छोरीलाई भित्र बिदाई गरेँ र म बाहिर निस्किँदाखेरि म जस्तै हजारौँ बाबाआमा बाहिर रोइरहेको थिएँ एयरपोर्टमा। मैले यो सबै कुराको अन्त्य गर्नुपर्छ भनेर अब मैले त्यहीँ प्रण गरेको थिएँ कि यो व्यवस्था म कुनै हालतमा फ्याँक्छु भनेर एक्लै लागेर त्यतिखेर मैले एउटा आँट गरेँ। त्यतिखेर मलाई पारस सरकारले ठुलो सहयोग गर्नुभयो। पारस सरकार त्यतिखेर झापामा करिबन करिबन हामी 1.5 महिना त हामी कन्टिन्यू सँगै बस्यौँ, सँगै खायौँ। आज मैले दरबारसँगको रिलेसन पनि अलिकति मैले भन्नुपर्दाखेरि अहिले कसको रिलेसन छ कसको रिलेसन छैन भन्ने कुरा पनि पारस सरकार र म जहिले पछाडिको बाटोमा गएर महाराज धिराज सरकारलाई भेट्थ्यौँ। सचिवहरूलाई भेट्नु हुँदैन भन्नुहुन्थ्यो उहाँले। जब पारस सरकार र मैले महाराज धिराजलाई भेटेपछि हामी मेचीको किनारामा महाराज धिराजलाई लगेर पानसमा दियो बाल्नलाई सफल भयौँ। तर त्यो पानसमा दियो बाल्नुभन्दा अगाडि कति ठुलो एक्सर्साइज गर्नु पर्यो त्यो पारस सरकारलाई थाहा छ, त्यो मलाई थाहा छ। त्यतिखेर महाराज धिराज उहाँ पानसमा दियो बाल्ने भनेर दसौँ हजार मान्छे भेला भएका छन्। त्यतिखेर पनि राप्रपाले रोक्ने कोसिस गर्यो, राप्रपाको राजेन्द्र लिङ्गदेनले रोक्ने कोसिस गरेको। यो कुरा राप्रपाका सम्पूर्ण साथीहरूलाई थाहा छ। र पारस सरकारले मसँग फोनमा कन्ट्याक्ट भइसकेपछि 1:30 बजी ल सवारी यहाँबाट बाबा बुवा निस्किनु भयो भनेर भनेपछि म ढुक्क भएको थिएँ। नभए त्यतिखेर रोक्नलाई उहाँ दाइलाई पनि थाहा छ, एसएसपी साहबलाई, हाम्रो दिलीप बस्नेत साहबलाई, दाइलाई उहाँ पुग्नु भएको थियो प्रकाश जर साहबलाई लिएर। कति कोसिस गरेको होइन दाइ त्यतिखेर रोक्नलाई। अनि अहिले यहाँ सोसियल मिडियामा के भन्छन् भने नि, होइन हाम्रो फलानु त महान हो, राजेन्द्र लिङ्गदेन महान हो भन्छन्। महान भन्ने आउनु टेबलमा बसेर कुरा गरौँ, म तयार छु त, हरेक कुरामा ओपन छु होइन। हिउँ लागेपछि जाडो हुन्छ, लुगा उडो, गर्मी लागेपछि फ्याँकिदियो। जब चुनाव आउँछ राजा र हिन्दू धर्म चाहियो, चुनाव सकिएपछि सकियो। खोलो तर्ने बेलामा लौरो चाहियो, तरिसकेपछि फ्याँकिदियो। राजालाई त माझी पो बनाएको रहेछ यिनीहरूले। माझी हुन्छ नि, तपाईँहरूले बुझ्नु भएको छ मुकुन्द श्याम दाइ, माझी र गुरु एउटै हो। खोलाबारीबाट बिचरा खोरा तारी तारी तारिराख्छ माझीले नाउमा नि। 10 वर्ष पछाडि आउनुहोस्, त्यो माझी त्यहीँ हुन्छ, त्यो मान्छे कहाँ पुगेको हुन्छ। यिनीहरूले त माझी जस्तो सम्झाएको छ क्या राज संस्थालाई। अनि मैले हुँदैन माझी हुन दिनु हुँदैन राज संस्थालाई, राज संस्था र धर्मलाई बेच्न दिनु हुँदैन। धर्म र राज संस्था र भूमि, आफ्नो देश बेच्ने मान्छे भनेको आमा बेच्ने मान्छे हो, छोरी बेच्ने मान्छे हो। आज आफ्नी आमा, आफ्नी छोरी, आफ्नो देश, आफ्नो धर्म बेचेर राज संस्था जस्तो चिजको कत्ल्याम गराएर अमेरिकामा घर किनेर बसेका छन् केही केही लिडरहरू, केही केही सेनाकै मान्छेहरू। तिनलाई सुख हुन्छ, शान्ति हुन्छ। एउटा कुरो के बुझ्नु भने नि, तपाईँहरूलाई म आज एउटा कुरा भन्छु, उहिले उहिले राणा शासनमा उहिले उहिले के गर्थे भने फटाइ गर्नेलाई पाटा मोडेर भन्ज्याङ गठाउँथे नि, सुँगुरको पाठो बोकाएर। 7.5 दशा लागेपछि नि बाहिर जान्छ नि। आज भ्रष्टाचार गरेका र फटाइ गरेका नि पासपोर्ट भिसा लगाएर एयरपोर्टको बाटो हुँदै जान्छ। ती फर्केर आउँदैन, तिनको सन्तान सकिन्छ, मासिन्छ, मासिन्छ होला। दुई दिन अर्काले बनाइदिएको देशमा, अर्काको देशमा खुसियाली त होला, यसो रङ्गी चङ्गी बत्ती होलान्, रङ्गी चङ्गी बाटा होलान्, तर राष्ट्रियता सम्झिने बेलामा के हुन्छ तपाईँलाई थाहा छ? साँच्चै दुःखका साथ भन्नुपर्दाखेरि अर्का देशमा हेपिएर हिँड्नुपर्छ, केही हुन्छ कि भनेर। आधी पेट खानुपर्छ अनि 18 घन्टासम्म नि मिसिन जस्तो खटिनुपर्छ। अनि फुर्सदको टाइम निकालेपछि यसो समुद्रका किनारमा गएर फोटो खिचेर फेसबुकमा हालेर नि मनभरिको पीडा यसो अनुहारमा खिस्सा हाँसेर हाल्छन्। यत्रो लुटेर लिएर गएर त्यो गर्छन्। म के भन्छु भने नि, तिमी सक्छौ साँच्चै बहादुरको छोरो हो भने कञ्चनजङ्घाको फेदमा, सगरमाथाको फेदमा, बुद्धको काखमा, पशुपतिको काखमा, माता जानकीको राम मन्दिरमा गएर, जानकी मन्दिरमा गएर फोटो खिचेर हाल न, शक्ति छ भनेदेखि। त्यो चाहिँ हाम्रो राष्ट्रियता हो, राष्ट्रियता हो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, आज मैले यो बुझाउँदै गर्दाखेरि मैले जुन सङ्कल्प गरेर जुन दियो मैले निभ्न दिएको छैन।
मैले राजालाई लिएर गएर पनि मैले लघुवित्त सहकारी ब्याङ्कको विषयमा कुरा उठाएको थिएँ, आज पनि उठाउँछु। कथम कदाचित मेरो भाग्यमा होइन नि, फेरि मेरो भाग्यमा होइन, नेपालीहरूको भाग्यमा दुर्गा प्रसाई यो देशको कार्यकारी ठाउँमा पुग्यो भने पहिला सर्वहारा वर्ग भुइँ मान्छे लघुवित्त पीडित सहकारी पीडितका फर्स्ट सिग्नेचर हुँदा त्यहाँ हुन्छ, अन्त हुँदैन, कुनै सन्धि सम्झौतामा हुँदैन। आज नेपालीहरूको ब्रेन ड्रेन भएको छ, पैसा ड्रेन भएको छ, उमेर ड्रेन भएको छ। के छ नेपालीसँग, के छ आज नेपालीसँग, के छ भन्नु न? हामीले घर त बनायौँ, छोराछोरी विदेश पठाएर घर ओढार बनायौँ। दसैँमा टिको फेसबुकमा लाउँछन्, दसैँमा टिको फेसबुकमा बारीका पाटाभरि मखमली र सयपत्री फुलेको हुन्छ। सयपत्रीको पनि र मखमलीको आफ्नो महत्त्व छ, दसैँको आफ्नो महत्त्व छ, त्यो रातो टिकाको आफ्नो महत्त्व छ। गाउँमा तपाईँको चाहिँ नि लिङ्गे पुइङ सम्झिन्छन्। अमेरिका गएकाले किन आज दसैँ सम्झिन्छ, अस्ट्रेलिया गएकाले किन दसैँ सम्झिन्छ? त्यो समय आएपछि त्यो गाउँघरले सम्झाउँछ। किन भन्दाखेरि, किन तपाईँलाई अप्ठ्यारो पर्दा, तपाईँले कोरोनाको बेलामा हेर्नुभयो, 17 दिन 18 दिन हिँडेर आएर नेपालमा मान्छे मरे, इन्डियाबाट हिँडेर आएर, अमेरिकाबाट म फर्केर आएर मान्छे मरे, हो कि होइन? यो त हामीले देखेको कुरा हो नि। र जब मान्छेलाई अप्ठ्यारो पर्छ जीवनमा, मान्छेलाई जब कठिन पर्छ, जब अप्ठ्यारो पर्छ, जब मर्ने बेला हुन्छ नि, मान्छेले आफू जन्मेको थाक थलो खोज्छ। आफू जन्मेको त्यो के हो भन्दा आफू जन्मिँदाखेरिको साथी त्यो ठाउँमा गाडेको हुन्छ, त्यो ठाउँमा झरेको हुन्छ, त्यो साथीको नाताले नि मान्छेलाई डोर्याउँछ। आज त्यो पाए मान्छेले, आज पाए। म अहिले पनि भन्छु, यहाँ मेरो घर छ, हेर्नुहोस्, यो 25-26 वर्ष अगाडि बनाएको, तर मेरो झापामा काठको घर छ, यहाँ मेरो एसी छ, त्यहाँ केही पनि छैन, झ्याल खोलेर आनन्द सुत्छु। त्यहाँ म जन्मिँदाको साथी छ, म सुरक्षित भएको महसुस गर्छु, मलाई फिल हुन्छ त्यहाँ गएपछि, फिल हुन्छ क्या। भनेपछि यस्तो भूमि, आफू जन्मिँदाको साथी, आफ्नो भूमि, आफ्नो बचपन, आफूले खेलेका चिजहरू गुमाएर आज नेपाली कहाँ गएको छ? विदेश गएको छ। के गर्न? पैसा कमाउन। पैसा कमाएर कहाँ जाने थाहा छैन, कहाँ जाने? आखिर जन्मेको किन मर्नलाई? मर्न त मर्नै हो, तर यहाँ त अजम्बरी हुन्छु जस्तो गरेर भ्रष्टाचार गरेका छन्। ल पुरानो पार्टीले त भ्रष्टाचार गरे, नयाँले राम्रो गर्छ होला भनेको त 3 महिनामा गजब देखाइदियो। ऊ भ्रष्टाचार गर्न आएको रहेछ, यो त शासन सत्ता सत्ता बन्दुकको मोहरी देखाएर, पुलिस र शक्ति देखाएर, सोसियल मिडिया एल्गोरिदम प्रयोग गरेर देशलाई फाँसीवादमा लगेको छ। आज कोही बोल्न पाउँछ, टपक्क टिपेर लान्छ। मलाई गहमाई माताको देउ मूर्ति पूजा गर्न जाँदाखेरि, माताको मूर्ति पूजा गर्न जाँदाखेरि मलाई यी अपराधीले पक्रेर लग्यो राति 9 बजी राति। यो सरकारले आज हेर्नुहोस्, लोकतन्त्रको सरकार पनि डरायो केपी ओलीहरूको, बिचमा अन्तरिम सरकार सुशीला कार्कीकोले पनि डरायो, मलाई थुन्यो। भात खाने छन् कि यिनका पछि हिँड्ने पत्रकार अर्को चिज खाने छन्? यिनलाई त के गर्ने गर्ने भयो क्या। म त अस्ति रविलाई उहाँ बोलाएर मार झाँटेको भित्र जम्मा नरेन्द्र मोदीसँग 3 मिनट भेट भएको देखाउनका लागि मात्रै। त्यहाँ के भएको छ भन्ने कुरो कि रवि लामिछानेलाई थाहा छ कि मलाई थाहा छ? कुरो बुझ्नुभयो कि? राम्रो भएको थियो भने चिया रोक्दै नै थियो होला नि त। हाम्रो स्वागतपूर्ण वातावरणमा भयो भनेर भन्थ्यो त आएर एयरपोर्टमा। अनि किन 83वटा फ्याक्ट्री बन्द भयो? तपाईँलाई म आज एउटा कुरा भन्छु, लगानी हुँदैन। आज मैले सुनेको सेयर मार्केटमा मात्रै 4 खर्ब रुपियाँ गुम्यो अरे नेपालीहरूको।
केमा लगानी गर्छ, किन लगानी गर्छ यस्तो सरकारसँग? कतिखेर इन्डियन सेना आएर पस्ने हो, कतिखेर अमेरिकन सेना पस्ने हो, कतिखेर चाइनाले यहाँ बमबार्ड गर्ने हो, लन्चर हान्ने हो, थाहा छैन। प्रधानमन्त्रीको ताल त्यस्तो छ, पार्टी अध्यक्षको ताल त्यस्तो छ, भयभरको सहकारी खलाखुलित भेला गरेर खाएको छ, अदालतले मुद्दा फिर्ता लिएको ल्याइछ। न कानुन छ, न संविधान छ, न केही छ। अनि एल्गोरिदमबाट एकदम राम्रो बनाएको छ, सोसियल मिडियामा बाटो बनाएको छ। सोसियल मिडियामा त अहिले हेऱ्यो भने त्यो बागमती खोलो छ नि, त्यसमा त जहाज पो हिँडिरहेछ। होइन त्यही अब कहाँ मान्छे भेला भएर बालेनले एक सर्ट भन्दाखेरि पुरै मान्छे हिमालको फेदमा मान्छे पुगेको देखाइरहेछ। सपनामा खिर खाएको भन्छ नि, यस्तैमा यिनीहरू जाने भए। र म चाहिँ आर्थिक मुद्दा उठाएको र म आफू व्यवसायी भएको नाताले पनि म के भन्छु भने, जबसम्म मैले उठाएका मुद्दा सम्बोधन गर्न सक्दैन नि यिनीहरूले, मैले उठाएको लाइनमा यिनीहरू हिँड्न सक्दैनन् नि, अब हिँड्ने आधार पनि छैन क्या यिनीहरूलाई, सक्दैनन् पनि, किनभने विश्वास गुमिसक्यो। माओवादी जसरी आयो, माओवादीलाई आउन 12 वर्ष लाग्यो, हेर्नुहोस् है अग्निजी, माओवादीलाई राजुजी होइन 12 वर्ष लाग्यो होइन आउन, माओवादीलाई सकिन 16 वर्ष लाग्यो। यिनीहरू 3 महिनामा आयो, 6 महिनामा जान्छ। यिनीहरू भनेको चाहिँ कस्तो हो भने नि, यो रासपा पार्टी भनेको आज मैले भन्नुपर्दाखेरि अहिले सबैभन्दा डर मेरै छ अरे, खालि मेरो विषयमा कुरा हुन्छ अरे। र मलाई मेरो समाचार छाप्ने पत्र यो युट्युबहरू भयो पत्रिकालाई पनि के भन्दा रहेछन् भने त्यो रिपोर्टिङ गरेर डिस्टर्ब गर्ने क्या, अनि उनलाई धम्क्याउने, यिनीहरूलाई धम्क्यायो भने यिनीहरूलाई तलब दिन्छु म, ल रूप बन्द गऱ्यो भने बचाउनु त छ नि त मैले, मसँग स्रोतको बाटो हुनाले नटिकेको हो म। थ्रेट गर्ने यिनीहरू, मलाई मौका मिल्दा त यिनीहरूले मार्ने हुन् नि, मैले त बुझेको छु नि कुरो। यिनीहरू जुन बाटो आएको नि, जुन बाटो आएको छ नि यिनीहरू, त्योभन्दा अप्ठ्यारो बाटोमा जाँदैछन् यिनीहरू, अप्ठ्यारो तरिकाले बिदाई हुँदैछन्। केपी ओलीकोहरूको सहजै भयो बिदाई, सहजै हो केपी ओलीहरूको, होइन सहजै हो। त्यतिखेर त यहाँ हेलिकप्टर आउनेवाला छैन, हेलिकप्टर आउनेवाला छैन। साथीहरूले एउटा कुरो बुझ्दा हुन्छ, किनभने जुन हिसाब किताबले यिनीहरूले गरिबमाथि डोजर चलाएको छ, हेर्नुहोस् त, जङ्गलमा टेम्पू राखेर यसो बेचेर खाने मान्छेको टेम्पू हुइकाइदिएको, यहाँभन्दा हृदय विदारक सिन। त्यो एउटा कुरो के बुझ्नुहोस् भने नि, यस्तो कथा भेटायो भने त अमेरिकाको फिल्म डाइरेक्ट निर्देशकले त नि ओस्कार पुरस्कार थाप्छ यार। यस्तो यस्तो कथा, जस्तो हाम्रो त झापामा 3जना चेलीहरू झुनिएको कथा, कारण लघुवित्त सहकारीको के हो त कारण, किन झुनियो, त्यसको विषयमा उनीहरूले कथा लेख्नु भने ओस्कार पुरस्कार थाप्छ। प्रेम आचार्यको कहानी हेर्नुहोस्, शरीरमा पेट्रोल, एउटा युवाले किन पेट्रोल खनायो? आज दुर्गा प्रसाई जस्तो एउटा व्यवसायी गरेर 5000 मान्छेलाई रोजगारी दिएर हिँडेको, मेरो त बाटै छुट्टै हो नि। मलाई आज यिनीहरूले तानेर ल्याएको हो नि त, घिसारेर ल्याएको हो नि। म आउँदिनँ भन्दैछु, ल्याएको छ, ल्याएको छ, ल्याएको छ, ल्याएको छ, ल्याएको छ। अनि यिनीहरूलाई कति अप्ठ्यारो पर्छ होला। मलाई नगर न, मलाई नगर भन्दैछु अझै पनि। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने, जुन अहिले यिनीहरूलाई पुरै हलचल भएको छ, यहाँ त राप्रपाका केही साथीहरूले भने हामीलाई भन्छन्, अर्कोकोले भन्छन्, अर्कोकोले भन्छन्, त्यो भन्न पाइन्छ, त्यसलाई स्वाभाविकै लिनुपर्छ। मैले अस्ति पनि भनेँ नि, राप्रपा भनेको धवल शमशेर हो, धवल शमशेर भनेको राप्रपा हो। लगभग लगभग राप्रपाको इन्डिङ भइसकेको छ। अब अरू नेताको कुरा गर्ने भने बिचरा उठेर हिँड्न सक्दैनन्, उनीहरूलाई अझै पोस्ट चाहिएको छ, हेर्नु न, हिँड्न सक्दैन, के गर्ने होला भनेको। हाम्रो पशुपति राणा दाइले के गर्नुहुन्छ होला, प्रकाश चन्द्र लोहनी दाइले अब त आनन्दले बस्नु नि,